स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसैगरी दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत एक कित्ताको पनि सेयर कारोबार खोल्ने विषयमा नेप्सेले के कस्तो छलफल गर्दैछ भन्ने बारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। यसैगरी दर्शकवृन्द, गत बुधबार दोस्रो बजारमा महिला लघुवित्त वित्तीय संस्थाको जम्मा 4 कित्ताको सेयर कारोबार भयो। एक एक कित्ताका दरले 433 प्रति कित्ता मूल्यमा सेयर कारोबार भएका थिए। यसैगरी नियमित कुनै पनि सेयर धनीले 10 कित्ता भन्दा कम सेयर भए मात्रै एक कित्ता सेयर कारोबार गर्न पाउँछन्, जसलाई अडलट कारोबार भनिन्छ। तर लगानीकर्ताले यही व्यवस्थाको दुरुपयोग गर्दै त्यस्तो कारोबार गर्न थालेपछि नेप्सेले एक कित्ताको पनि कारोबार गर्न मिल्ने गरी व्यवस्था गर्ने विषयमा छलफल गर्न थालेको छ। उसले दोस्रो बजारमा लगातार सेयरको मूल्य बढ्दै जाँदा 10 कित्ता सेयर किन्न मन भए पनि आर्थिक अभावका कारण किन्न नसके मन खुम्च्याउन बाध्य हुनु परेको भन्दै त्यस्तो कारोबार गर्न दिनुपर्ने लाइनमा नेप्सेले छलफल थालेको नेपाल स्टक एक्सचेन्ज नेप्सेका एक उच्च अधिकारीले बताएका छन्। दोस्रो बजारमा राम्रा कम्पनीको प्रति कित्ता सेयर मूल्य 500 रुपैयाँ भन्दा माथि छन्। 10 कित्ता सेयर किन्न कम्तीमा पनि 5000 रुपैयाँ लाग्छ, तर 1-2 हजार रुपैयाँ हुनेले चाहेर पनि राम्रा कम्पनीको सेयर किन्न सकिरहेका छैनन्। 4-5 हजार रुपैयाँ भन्दा कम रकम हुनेले सेयर किन्नु परे बजारमा नराम्रा ठहरिएका र मूल्यका हिसाबले कम चलेका सेयर किन्नुपर्ने बाध्यता रहेको छ। उनीहरूको पैसा जोखिमयुक्त सेयरमा लगाउँदा प्रतिफल पनि कम हुने र जोखिम पनि बढी हुन्छ। त्यस्तै उनीहरूले एक किता भए पनि राम्रा कम्पनीमा लगानी गर्न पाए भने जोखिम पनि कम हुने र प्रतिफल पनि आउने वातावरण बन्छ भन्ने हिसाबले एक कित्ताको कारोबार गर्न दिनुपर्छ भन्ने लाइनमा हामीले छलफल सुरु गरेका हौँ, नेप्सेका ती उच्च अधिकारीले यसरी बताएका थिए। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।